स्टुडेन्ट्स, आज हामी जाभा सिरिज अन्तर्गत, जाभा प्रोग्रामिङ ल्याङ्ग्वेजको सिरिज अन्तर्गत आज हामी कुरा गर्दैछौँ interface and abstract class in Java। यहाँभन्दा अगाडि हामीले अब्जेक्ट एन्ड क्लासका कुराहरू गऱ्यौँ, त्यसपछि जाभामा अथवा ओओपीका डिफ्रेन्ट फिचरहरू गऱ्यौँ, हामीले इनहेरिटेन्सको कुराहरू गऱ्यौँ, पोलिमर्फिजम गऱ्यौँ र प्याकेजेसका कुराहरू गऱ्यौँ। यी कुराहरू अघिल्लो हाम्रो भिडियोमा छ, त्यहाँबाट हेर्नुहोला। आज हामी फोकस गर्दैछौँ इन्टरफेस र एब्स्ट्र्याक्ट क्लास। हेर्दा उस्तै उस्तै लाग्छ हैन, र यिनीहरूको मिनिङ अलिकति फरक छ र सिन्ट्याक्स वाइज पनि हाम्रो अलिकति फरक छ, यसमा नै हामीले फोकस गऱ्यौँ। त्यही भएर इन्टरफेस र एब्स्ट्र्याक्ट क्लास हाम्रो ओओपीमा एउटा फिचर छ, त्यो फिचर भनेको एब्स्ट्र्याक्सन। एब्स्ट्र्याक्सन गर्नु भनेको नचाहिने कुराहरू चाहिँ हाइड गर्नु, आफूलाई जुन जुन कुराहरू चाहिन्छ त्यही त्यही कुराहरूलाई मात्र लिनुलाई चाहिँ हामीले एब्स्ट्र्याक्सन भनेर भन्छौँ। जस्तै हामीलाई एउटा कुनै के अरे गाडी चलाउनु छ भने गाडी चलाउनको लागि हामीले एसिलेटरले के गर्छ, ब्रेकले के गर्छ, स्टियरिङ व्हिलले के गर्छ, यी कुराहरूलाई मात्रै फोकस गरे पुग्छ। त्यो भित्रको ब्याट्री गएर कहाँ गएर जोडिएको छ, त्यो इन्जिन गएर कहाँ गएर जोडिएको छ, क्लचको तार गएर कहाँ जोडिएको छ, ती सबै डिटेलहरू हामीलाई चाहिँदैन। त्यही भएर ती चिजहरू म्यानेज गर्नको लागि जाभामा दुईवटा तरिका छन्, एउटा बाई युजिङ इन्टरफेस, अर्को चाहिँ बाई युजिङ एब्स्ट्र्याक्ट क्लास। इन्टरफेसले चाहिँ जहिले पनि के गर्छ भने 100% एब्स्ट्र्याक्सन दिन्छ। इन्टरफेसले जहिले पनि 100% एब्स्ट्र्याक्सन दिन्छ भने एब्स्ट्र्याक्ट क्लासले चाहिँ हामीलाई 0 to 100%, 0 to 100% भनेको मतलब हाम्रो चाहिँ एब्स्ट्र्याक्ट क्लासमा के हुन्छ त, सर्टेन क्लास एब्स्ट्र्याक्ट हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यसको आधारमा 0 to 100% जति पनि हुनसक्छ, 50% हैन, 75% यसरी चाहिँ हुनसक्छ। त्यही भएर हामीले इन्टरफेस गर्नको लागि सबैभन्दा पहिलो कुरो के गर्छौँ त, इन्टरफेसमा सबैभन्दा फर्स्ट कुरो कुनै चिज हामीले इन्टरफेस बनायौँ भने त्यो इन्टरफेस भनेको के हो त, अल मेथड्स are abstract, सबै मेथड चाहिँ एब्स्ट्र्याक्ट हुन्छ। त्यही भएर त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ, 100% एब्स्ट्र्याक्सन दिन्छ भन्छौँ। नर्मली मल्टिपल इनहेरिटेन्सहरूमा युज हुन्छ। त्यही भएर इन्टरफेसको सबैभन्दा मेन पोइन्टहरू भनेको के हो त, अल मेथड्स are abstract, सबै मेथड एब्स्ट्र्याक्ट हुनैपर्छ। भेरिएबल्सहरू जुन जुन बनाउँछौँ बाई डिफल्ट हामीले मेन्सन गरे पनि नगरे पनि त्यो पब्लिक, स्ट्याटिक र फाइनल हुन्छ। यो मैले स्ट्याटिक भेरिएबल भनेको के हो, फाइनल भेरिएबल भनेको के हो यसको, र अनि त्यसपछि पब्लिक एक्सेसिफायर भनेको के हो, यसको मैले छुट्टा छुट्टै भिडियोहरू बनाएको छु, त्यहीबाट पनि एकचोटि चेक गर्नु होला है। स्ट्याटिकमा हामीले के गर्छौँ, विदाउट अब्जेक्ट, विदाउट क्लास पनि होइन, हामीले चाहिँ के अरे विदाउट अब्जेक्ट पनि हामीले एक्सेस गरेर आउँछौँ। फाइनल भनेको त्यसलाई चाहिँ हामीले इनहेरिटेन्स गर्न मिल्दैन, फाइनल मेथड बनाएपछि फाइनल क्लास बनाएपछि सकियो है। अनि अर्को कुरो, यो यदि कुनै क्लास छ, क्लासले क्लासलाई इनहेरिट गर्छ भने त्यसलाई चाहिँ हामीले एक्सटेन्स भन्ने किवर्ड युज गर्छौँ, जुन हामीले अघिल्लोचोटि इनहेरिटेन्समा हेरिसकेका छौँ। कुनै इन्टरफेसले इन्टरफेसलाई इनहेरिट गर्छ भने पनि एक्सटेन्स नै युज हुन्छ, तर कुनै क्लासले इन्टरफेसलाई इनहेरिट गर्छ भने त्यसलाई इम्प्लिमेन्ट्स हुन्छ। यो कुरा चाहिँ याद गरौँ है। त्यही भएर मल्टिपल इनहेरिटेन्समा हामीले के गरेका थियौँ, इन्टरफेस बनाएको थियौँ, अनि त्यसपछि त्यसलाई एउटा कुनै क्लास थियो, क्लासले त्यसलाई हामीले इनहेरिट गरेका थियौँ। यसमा जस्तै हामी एउटा इक्जाम्पल हेरौँ, यो एउटा इक्जाम्पल, यसमा हामीले के बनाएको छ, एउटा इन्टरफेस बनाएको छौँ, यो इन्टरफेस बनाएको छौँ। इन्टरफेसको नाम के छ त, एनिमल भन्ने छ, त्यो भित्र एउटा मेथड छ। अब यदि कुनै इन्टरफेस बनायो भने बाई डिफल्ट के हुनुपर्छ, त्यो एब्स्ट्र्याक्ट मेथड हुनैपर्छ। हामीले यहाँ एब्स्ट्र्याक्ट लेखे पनि नलेखे पनि यो एब्स्ट्र्याक्ट मेथड हुनैपर्छ। त्यो एब्स्ट्र्याक्ट मेथड भएको भएर हामीले कुनै पनि इम्प्लिमेन्टेसन डिटेल गर्दैनौँ, खालि डिफाइन मात्रै गर्छौँ। यहाँ गएर सेमिकोलन गर्छौँ हामीले, यो साउन्ड अनि फेरि यस्तो यस्तो टाइपको ब्राकेट दिएर यहाँभित्र पब्लिक स्ट्याटिक भोइड मेन अथवा अब के अरू कुनै system dot out dot print LN भनेर कुनै चिजहरू हामीले लेख्दैनौँ है। यसलाई हामी सेमिकोलनबाट बन्द गर्छौँ। यो भनेको चाहिँ इम्प्लिमेन्टेसन डिटेल नगर्नु भनेको अथवा हामीले त्यसलाई चाहिँ मेथड डिफाइन मात्रै गरेर छोडेको भन्ने हो। भनेपछि एउटा इन्टरफेस बनायो, त्यो इन्टरफेसलाई चाहिँ एउटा क्लासले इनहेरिट गर्छ, एउटा क्लासले इनहेरिट गर्छ। कुन क्लासले त, डग भन्ने क्लासले। त्यही भएर क्लासले इन्टरफेसलाई हामीले इनहेरिट गर्छ भने त्यहाँ इम्प्लिमेन्ट्स भनेर हामीले किवर्ड राख्नुपर्छ। यहाँ एक्सटेन्स भनेर राख्नु पाइँदैन, यहाँ इम्प्लिमेन्ट्स भनेर राख्छौँ एनिमल भन्ने इन्टरफेसलाई। अब यो के छ त, जुन क्लासले इन्टरफेसलाई इनहेरिट गर्छ त्यसले त्यो जुन मेथड छ मेथडलाई इम्प्लिमेन्ट गर्नै पर्छ। त्यही भएर यहाँ साउन्ड भनेर हामीले डिफाइन मात्रै गरेका थियौँ, त्यो डिफाइन गरेको साउन्डलाई अब उसले इम्प्लिमेन्ट गर्नुपर्छ। इम्प्लिमेन्ट गर्नुको मतलब यसरी ब्राकेटभित्र हामीले केही कुराहरू लेख्नुपर्छ, ब्राकेटभित्र केही कुरा डिफाइन गर्नुपर्छ। यसको मतलब के हो त, साउन्ड भन्नेमा उसले के राख्यो, डग बाक्स भनेर राख्यो। अब यो त भयो हाम्रो एउटा क्लासहरू बनायो, एउटा एनिमल र इन्टरफेस बनायो, डग भन्ने क्लास बनायो।
अब हामीलाई एउटा मेन मेथड भएको क्लास चाहिन्छ। मेन मेथड भएको क्लास चाहिँ हामीले के भन्यो त? टेस्ट इन्टरफेस भनेर एउटा बनायौँ। यो टेस्ट इन्टरफेसमा हामीले एउटा क्लास एनिमलको अब्जेक्ट एउटा बनायौँ, न्यू डग भनेर। यो चिज भनेको के हो त भन्दाखेरि एनिमल रेफरेन्स। नर्मली हामीले बनाउँदा के गर्छ, animal A equal to new animal अथवा dog D equal to new dog भनेर बनाउँछौँ। तर यसमा अब्जेक्ट चाहिँ डगकै हो, अब्जेक्ट डगको नै हो, तर रेफरेन्स चाहिँ एनिमलको भन्नु खोजेको है। यसको मतलब के हो त? डगवाला जुन फङ्सन छ त्यही नै इम्प्लिमेन्ट हुन्छ हुन चाहिँ, किनभने अब्जेक्ट त डगकै हो। त्यही भएर अब्जेक्ट डट साउन्ड गऱ्यो भने डगवालाको साउन्डको इन्फर्मेसन चाहिँ एक्जिक्युट हुन्छ। यसले गर्दा डग बार्क्स भनेर यसरी हाम्रो आउटपुट आउँछ। यो भनेको चाहिँ हाम्रो इन्टरफेस भयो। र एब्स्ट्र्याक्ट क्लास चाहिँ अलिकति फरक छ। एब्स्ट्र्याक्ट क्लास हुनलाई चाहिँ के छ त? सर्टेन रुलहरू छ। अहिलेको इन्टरफेस हुनलाई सबै क्लास एब्स्ट्र्याक्ट हुनै पर्थ्यो। यसमा चाहिँ एब्स्ट्र्याक्ट क्लासमा चाहिँ सबै क्लास एब्स्ट्र्याक्ट नभए पनि हुन्छ, कुनै भए पनि हुन्छ, नभए पनि हुन्छ। तर के कुरा हुनु पर्यो त? एब्स्ट्र्याक्ट क्लास बनाउँदा अगाडिपट्टि क्लासको नामको अगाडि एब्स्ट्र्याक्ट भनेर किवर्ड राख्नै पर्छ। पहिलो कुरो, मैले क्लास बनाएँ भने एब्स्ट्र्याक्ट क्लास एनिमल भनेर भन्नु पर्यो। अनि त्योभित्र एब्स्ट्र्याक्ट मेथड हुन पनि सक्छ, नहुन पनि सक्छ। यो भनेको मतलब के हो त? मानव मसित टोटल चारवटा मेथड छ। चारवटामा दुईटा एब्स्ट्र्याक्ट छ, दुईटा एब्स्ट्र्याक्ट मेथड छ, दुईटा चाहिँ नन एब्स्ट्र्याक्ट मेथड छ। नन एब्स्ट्र्याक्ट मेथड छ भने यसको मिनिङ भनेको के हो त? 50% एब्स्ट्र्याक्सन दियो भनेर भनेको, 50% एब्स्ट्र्याक्सन हुँदो रहेछ भनेर भनेको। अहिलेको इन्टरफेसमा चाहिँ बाई डिफल्ट सबै एब्स्ट्र्याक्ट नै हुन्थ्यो, त्यो भएर 100% नै हुन्थ्यो। यसमा चाहिँ 0 टु 100% हुन्छ। सबै एब्स्ट्र्याक्ट मेथड भयो भने 100% एब्स्ट्र्याक्सन भयो, कुनै पनि भएन भने त 0% भयो। अनि अर्को कुरो, it can not be instantiated भनेको मतलब हामीले अब्जेक्ट बनाउन सक्दैनौँ यसमा, हैन। एब्स्ट्र्याक्ट मेथड भयो भने, एब्स्ट्र्याक्ट क्लास भयो भने अब्जेक्ट बनाउन सक्दैनौँ। यसमा फाइनल मेथडहरू हुन सक्छन् भनेको मतलब, फाइनल मेथड भनेको मतलब त्यो मेथडलाई हामीले फेरि युज गर्न सक्दैनौँ, त्यो सकियो, फाइनल भइसक्यो। अनि यसमा के हुनसक्छ? कन्स्ट्रक्टर हुनसक्छ, स्ट्याटिक मेथडहरू हुनसक्छ। यो फाइनल स्ट्याटिक भनेको मैले छुट्टै भिडियो बनाएको भएर मैले अहिले यसमा डिटेलमा गइनँ, त्यसमा एकचोटि फेरि हेर्नु होला। त्यही भएर हामीलाई एब्स्ट्र्याक्ट क्लास हुनलाई के हुनु पर्यो त? अब्जेक्ट बनाउन मिल्दैन, क्लासको नाम एब्स्ट्र्याक्ट क्लास हुनु पर्यो, एब्स्ट्र्याक्ट भन्ने किवर्ड हुनु पर्यो, त्योभित्र मेथडहरू बोथ एब्स्ट्र्याक्ट हुन पनि सक्छन्, नहुन पनि सक्छन्। जस्तै इक्जाम्पलमा हामीले यहाँ के गर्यौँ, एउटा एनिमल भनेर क्लास बनायौँ। अब यो क्लास भन्ने चिज एब्स्ट्र्याक्ट हो कि होइन भनेर थाहा पाउन के गर्ने त? एब्स्ट्र्याक्ट भन्ने किवर्ड हेर्ने। एब्स्ट्र्याक्ट किवर्ड देखियो भने this is a abstract class। यो भित्र हामीले एउटा एब्स्ट्र्याक्टवाला मेथड बनायौँ। एब्स्ट्र्याक्टवाला मेथड बनायौँ भने इम्प्लिमेन्टेसन डिटेल गर्दैन, यसरी सेमिकोलन गर्छौँ। एउटा चाहिँ नन एब्स्ट्र्याक्ट मेथड बनायौँ, त्यसलाई हामीले कन्क्रिट मेथड भनेर भन्छौँ अथवा नन एब्स्ट्र्याक्ट मेथड भनेर भन्छौँ। भनेपछि यसको मतलब के हो त? टोटल दुईवटा मेथड थियो, दुईवटा मेथड मध्ये एउटा एब्स्ट्र्याक्ट छ, एउटा नन एब्स्ट्र्याक्ट छ भनेको मतलब के हो त? 50% एब्स्ट्र्याक्सन हो भनेर बुझिन्छ यसमा चाहिँ। अब जुन क्लासले यसलाई एक्सटेन्ड गर्छ नि, अब यसमा पनि के हुन्छ त? यो क्लास नै हो, एब्स्ट्र्याक्ट क्लास भने क्लास नै हो, त्यो भएर एक्सटेन्ड भन्ने किवर्ड युज हुन्छ। जुन क्लासले यसलाई इनहेरिट गर्छ त्यसमा भएको एब्स्ट्र्याक्ट मेथडलाई त्यसले इम्प्लिमेन्ट गर्नै पर्छ। भनेपछि साउन्ड जुन छ, साउन्डलाई उसले इम्प्लिमेन्ट गर्यो, क्याट मियाउस भनेर उसले एउटा बनायो है यसमा। त्यही भएर अब हामीलाई एउटा मेन मेथडवाला हामीले एउटा क्लास बनायो। मेन मेथडवाला क्लासमा के गर्यो त? Cat C equal new cat, यो क्याटको अब्जेक्ट बनायो, क्याटको अब्जेक्ट बनायो, अब्जेक्टको नाम सी छ। सी डट साउन्ड गऱ्यो भने क्याट म्याउज भनेर आउने भयो। सी डट स्लिप भन्यो भने माथिको अलरेडी छ, त्यो अलरेडी युज गर्न पाउँछ, एनिमल is sleeping भनेर यसरी युज गर्न पायो। त्यही भएर हामीलाई नर्मली के हुन्छ त? एब्स्ट्र्याक्ट मेथड भनेको चाहिँ हामीलाई केही कुरा कमन फङ्सनालिटिज राख्नु छ भने हामीले नर्मली एब्स्ट्र्याक्ट क्लास युज गर्छौँ। होइन, हामीलाई डिफाइन नै गर्नु छ, डिफाइन मात्रै गरेर छोडिदिनु छ भने हामीले इन्टरफेस युज गर्छौँ। जस्तै फर इक्जाम्पल मलाई एउटा ब्याङ्कको सफ्टवेयर छ, ब्याङ्कको सफ्टवेयरमा हामीलाई एउटा स्यालेरी भनेर चाहिँ हामीले बनाउनु पऱ्यो। अब स्यालेरीलाई हामीले के गर्छौँ? इन्टरफेस बनाउँछौँ। किनभने यदि त्यसलाई सिइओले इनहेरिट गर्यो भने उसले आफ्नो स्यालेरी 1 लाख रुपियाँ राख्ला, कुनै एउटा क्यासियरले गर्यो भने 50,000 राख्ला, कुनै त्यहाँ के अरे गार्डले गर्यो भने उसले आफ्नो 20,000 राख्ला, एटसेट्रा। भनेपछि सबैको लागि स्यालेरीहरू फरक फरक हामीले डिफाइन गर्न मिल्छ। त्यस्तो केसमा चाहिँ हामीले इन्टरफेस भनेर युज गर्छौँ। These are some of the practice question. जस्तै which of the following is true about the abstract class, कुन चाहिँ हो हैन? एब्स्ट्र्याक्ट क्लासमा यसले के भनेको छ? Abstract class can not have concrete methods, it can not have instance variable, it can have both abstract and non abstract method, it can not be extended by other class. कुन चाहिँ हो?
मलाई यो जति पनि एन्सरहरू छ, यो एन्सरहरू चाहिँ कमेन्ट बक्समा हालिदिनु होला। अहिले मैले यसमा चाहिँ खालि मैले एउटा प्र्याक्टिस क्वेसन मात्रै भनेर भने, मैले यसमा एन्सर कीहरू चाहिँ दिएको छैन। जस्तै what is the key difference between a interface and abstract class? के हो त, होइन? इन्टरफेसको इन्स्टान्स भेरिएबल हुन्छ, एब्स्ट्र्याक्ट क्लासको हुँदैन कि, होइन? इन्टरफेसको मेथड इम्प्लिमेन्टेसन हुन्छ, एब्स्ट्र्याक्ट क्लासको हुँदैन कि, अथवा इन्टरफेसले मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्छ, क्लासले गर्न सक्दैन, एब्स्ट्र्याक्ट क्लास मात्रै हुन्छ, हुनसक्छ कि, अथवा abstract class can not be implemented other classes, त्यो हो कि, यो कुराहरू मलाई हेर्नु होला। Similarly, from Java 8 onwards, Java 8 भनेको अहिले न्यूवाला रिसेन्टवालामा, which of the following can a interface contain? के के हुन सक्छ नि त, होइन? एब्स्ट्र्याक्ट मेथड मात्रै हुन सक्ने हो कि, स्ट्याटिक र फाइनल भेरिएबल मात्रै हुन सक्ने हो कि, होइन डिफल्ट र स्ट्याटिक मेथड पनि हुन सक्ने हो कि, अथवा कन्स्ट्रक्टर हुन सक्ने हो, यो कुराहरू हेर्नु होला। कन्स्ट्रक्टरको मैले छुट्टै भिडियो चाहिँ एउटा बनाएको छु, डिफ्रेन्ट टाइप अफ कन्स्ट्रक्टर। अनि when should you prefer an abstract class over interface? कस्तो बेलामा चाहिँ युज हुने हो त, होइन? हामीलाई मल्टिपल इनहेरिटेन्स बनाउने बेलामा युज हुने हो कि, अथवा मेथडहरूलाई मात्रै सेयरिङ गर्ने बेला युज हुने हो कि, होइन हामीलाई क्लाससित एकदमै के अरे क्लोज भएको जुन कोडहरू छ त्यसलाई मात्रै सेयर गर्न युज हुने हो कि, अथवा हामीलाई के छ, when you want to create a completely decoupled API, एपिआईहरू त्यस्तो बनाउने बेलामा युज हुने हो कि, है? यी कुराहरू चाहिँ एकचोटि चेक गरेर मलाई कमेन्ट बक्समा हालिदिनु होला। ल, यो भिडियोमा केही कुराहरू कमेन्ट छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानलको नाम छ लर्न IT with Yuvraj. हस्त, धन्यवाद।